ललिता निवास प्रकरणमा सर्वोच्च अदालतबाट स्टे अर्डर लिएका 17 जना विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरोले भ्याकेट निवेदन हालेको छ। ब्युरोले सोमबार सर्वोच्च अदालतले 17 जनालाई पक्राउ नगर्न जारी गरेको आदेश विरुद्ध भ्याकेट निवेदन दिएको हो। ललिता निवास प्रकरणमा पक्राउ परेका 17 जनाले स्टे अर्डर लिएको पाएपछि ब्युरोले पुनरावलोकन गर्न भ्याकेट निवेदन हालेको हो। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्यू रोडको शालिग गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको महानगरीय प्रहरी बल काठमाडौँका हनुमान ढोका इन्चार्ज ध्रुव भुजेलले बताए। उनले सोमबारबाट नै सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएको र बुधबार मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी थप निर्णय गरिने बताए। गण्डकी गाउँपालिका 4 ढाबेमा निर्माणाधीन धनसार भत्कँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। धनसारमा च्यापिएर 41 वर्षीय मिना बरामको मृत्यु भएको प्रहरीले जनाएको छ। धनसारले च्यापेर 65 वर्षीय रामकृष्ण बराम, 45 वर्षीय जङ्गबहादुर बराम र 21 वर्षीय सुजन बराम घाइते भएका छन्। सरकारले इन्धनको मूल्य घटाएको छ। नेपाल आयल निगमले सोमबार राति 12 बजेदेखि लागू हुने गरी इन्धनको मूल्य घटाएको हो। पेट्रोलमा प्रति लिटर 5 देखि 7.5 रुपैयाँसम्म मूल्य घटाइएको छ भने डिजल र मट्टीतेलमा पनि सोही अनुसार मूल्य घटाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने 1800 नै यथावत छ। हवाई इन्धनको मूल्य आन्तरिक र बाह्य दुवैतर्फ घटाइएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाले गाँजा, सनपाट तथा लोक्ता खेती गर्ने कृषकहरूलाई आर्थिक सहायता उपलब्ध गराउने भएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत आन्तरिक नियमन गर्ने गरी औषधि तथा कपडा उत्पादनमा प्रयोग हुने गाँजा, सनपाट तथा लोक्ता उत्पादक कृषकलाई अनुदान उपलब्ध गराउने कार्यक्रम कार्यान्वयन भएको प्रशासकीय अधिकृत रामप्रसाद शर्माले जानकारी दिए। इन्द्रावतीका विभिन्न स्थानमा औषधि र कपडा उत्पादनका लागि गाँजा, सनपाट तथा लोक्ता उत्पादन हुने गरेको छ। कोशी प्रदेशमा ट्राफिक सप्ताह सुरु भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा ट्राफिक व्यवस्थापन कार्यालय इटरी सुनसरीको आयोजना र आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहयोगमा मङ्गलबारबाट प्रदेशको 14वटै जिल्लामा ट्राफिक सप्ताहको शुभारम्भ भएको हो। ट्राफिक सप्ताह अन्तर्गत पेटी तथा जेब्रा क्रसबाट हिँड्न सिकाउने, सवारी साधनको गति कम गर्न प्रेरित गर्ने, पार्किङ एवं सडक पेटी व्यवस्थित गर्दै ट्राफिक सचेतना सम्बन्धी पर्चा र पम्पलेट वितरण गरिने जस्ता कार्यक्रम रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले जनाएको छ। कानुन व्यवसायीबाट आफूहरूलाई खतरा भएको भन्दै ललितपुर जिल्ला अदालतका कर्मचारी आज कार्यालय छाडेर सर्वोच्च अदालत पुगेका छन्। कानुन व्यवसायीबाट आफूहरूलाई धम्की आएको र कार्यस्थलमा बसेर कामकाज गर्न सक्ने अवस्था नरहेको भन्दै कर्मचारीहरू सर्वोच्च अदालतमा पुगेका हुन्। असार 18 गते नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिकै आयोजनामा ललितपुर जिल्ला अदालत बाहिर आमसभा गरी कर्मचारीको मानमर्दन हुने गरी अभिव्यक्ति दिइएको र बारले आफ्नो क्षेत्राधिकार र सीमा मिचेर कुनै अमुक कर्मचारीलाई यहाँ सरुवा गर भन्नु कानुन विपरीत कार्य भएको भन्दै आपत्ति जनाएको छ। अमेरिकाको फिलाडेल्फियामा गोलीबारी हुँदा 4 जनाको मृत्यु भएको छ। गोली लागेर 8 जना घाइते भएका छन् भने आक्रमणमा 2 बालबालिका पनि घाइते भएका छन्। सीएनएनका अनुसार यस घटनामा एक शङ्कास्पद व्यक्तिलाई हिरासतमा लिएको छ र हतियार बरामद गरिएको छ। स्थानीय समयअनुसार राति 8:30 बजे गोलाबारी भएको हो। मङ्गलबार सेयर बजार परिसूचक नेप्से 12.73 अङ्क बढेर 2088 अङ्कमा कायम भएको छ। हिजो 4 अर्ब 5 करोड कारोबार भएकोमा आज कारोबार रकम भने जम्मा 2 अर्ब 57 करोडमा खुम्चिएको छ। कुल 145 कम्पनीको मूल्य बढ्दा 72को घट्यो भने 9को स्थिर रह्यो। नेपालले ACC Under 16 East Zone Cup क्रिकेटको उपाधि जितेको छ। मङ्गलबार फाइनलमा घरेलु टोली मलेसियालाई 221 रनले पराजित गर्दै नेपालले पहिलो पटक यस नामले आयोजित प्रतियोगिता जितेको हो। यसअघि एसिसी अन्डर 16 इस्टर्न रिजनको नामले 2017 र 19मा आयोजित प्रतियोगिता जितेको नेपालले यसपटकको जितसँगै एसियाली क्रिकेट परिषदको अन्डर 16 क्रिकेटमा ह्याट्रिक गरेको हो।